हुन् नाम र अनुहार मिलेर हैरान भएका नेपाली कलाकार। यो सामग्री हामीले फर्स्ट नेटवर्कबाट साभार गर्दैछौँ। कला क्षेत्रमा एउटै नाम र उस्तै अनुहार भयो भने कसले सफलता पाउँछ र को असफल हुन्छ भन्ने पत्तै हुँदैन। जस्तै बलिउडमा अभिनेत्री क्याट्रिना र अभिनेत्री जरिन खानको अनुहार मिल्दा जरिनको करियर फस्टाउन नसकेको बताइन्छ, तर नेपालमा भने नाम र अनुहार एउटै भए पनि सँगसँगै अघि बढेका उदाहरणहरू छन्। जस्तै अभिनेत्री वर्षा शिवाकोटी र वर्षा राउतको सिने यात्राको गति उस्तै देखिन्छ। आज हामीले सिनेमामा कसैको नाम र कसैको अनुहार उस्तै भएकाले उनीहरूको फ्यानहरू झुक्किने गरेका किस्साहरू प्रस्तुत गर्दैछौँ। सर्वप्रथम वर्षा राउत र वर्षा शिवाकोटीको चर्चा। अभिनेत्री द्वय वर्षा राउत र वर्षा शिवाकोटीको अनुहार उस्तै छ भने नाम पनि एउटै। अधिकांशलाई उनीहरूको अनुहार ठम्याउनै गाह्रो पर्ने गरेको छ। दुवैजना मोडलिङ र अभिनयको सुखद यात्रा सुरु गर्दैछन्। अरूसँग नाम जुद्दा र अनुहार मिलेका कारण फ्यानहरू झुक्किँदा तपाईँलाई कस्तो लाग्छ भनेर हामीले नाइ नभन्नुला चारकी हिरोइन वर्षा राउतलाई सोधेका थियौँ। जवाफमा वर्षाले आफूलाई केही पनि फरक नपर्ने बताइन्। उनको लागि यो कुनै ठुलो कुरा होइन। आफूलाई अरूले वर्षा शिवाकोटी भने भन्दैमा आफ्नो परिचय र काम परिवर्तन नहुने बताइन्। उनी भन्छन्, मलाई चिन्नेहरूले चिनिरहनु भएको छ, कोही कोही झुक्किनुहुन्छ तर मलाई फरक पर्दैन। त्यस्तै आफूले गरेका कामको श्रेय अरूले लाँदा आफूलाई फरक नपर्ने पनि उनले बताएकी छिन्। उनले भनिन्, मलाई मेरो काम कस्तो तरिकाले भइरहेको छ त्यसमा मात्रै चासो छ, मलाई मेरो स्टारडममा चासो छैन। ढिलो चाँडो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर राम्रो काम गरियो भने त्यसको श्रेय पाउने आफूले नै हो। यतिसम्म कि वर्षा राउत नाम गरेका रजतपटमा दुई हिरोइनहरू छन्, एउटा नाइ नभन्नुला चार र छक्का पन्जाकी हिरोइन वर्षा राउत र अर्को चलचित्र काफल पाक्योबाट फिल्म क्षेत्रमा डेब्यू गरेकी हिरोइन वर्षा राउत। तपाईँहरू नझुकिनु होला। अब चर्चा राजा राजेन्द्र पोखरेल, राजा राम पौडेल र आरपी भट्टराई लादा लामको। यी तीन कलाकार पनि नाम उस्तै भएका कारण हैरान छन्। हास्य कलाकार राजा राजेन्द्र, राजाराम पौडेल र अर्का हास्य कलाकार आरपी भट्टराई लादा लाममा उनीहरूका फ्यानहरू झुकिएका छन्। यीमध्ये सबैभन्दा धेरै तनाव भोगेका छन् राजा राजेन्द्रले। स्टेज कार्यक्रममा जाँदा आफूलाई राजाराम भनेर बोलाएर आफूलाई त्यसको बानी परिसकेको राजा राजेन्द्र बताउँछन्। एकपटक घटेको घटना सम्झँदै उनले फर्सी नेटवर्कलाई भने, आयोजकले मलाई बोलाउन खोजे, निर्णय भयो अनि फोन गर्दा चाहिँ राजा राम नामको व्यक्तिलाई गएछ। त्यो फोन तितो सत्यका लादा लाम आरपी भट्टराई कहाँ पुग्यो। त्यसपछि अन्य कलाकारहरूलाई पनि गाई जात्राको उद्घोषक राजा राजेन्द्रसँग आउनु भनियो। मलाई बोलाएका छौँ भनेर आज ढुक्क भएका थिए, तर फोन चाहिँ आरपी भट्टराईलाई गरिएको थियो। त्यसपछि साथीहरू कतिखेर जाने भनेर फोन गर्दै थिए, मलाई भने आयोजकले कुरै गरेको थिएन। निकै बेरपछि मैले साथीहरूलाई आरपीजीलाई फोन गर्नुहोस् भने उहाँ जान तयार भइसक्नु भएको रहेछ। धेरै पटक तपाईँ त मोटो कलाकार भनेको त होइन पो रहेछ भनेर धेरैले भनिसकेका छन्। त्यस्तै राजाराम पौडेल दाई र ममा पनि झुक्किने गरेका छन् भनेर राजा राजेन्द्र बताउँछन्। कहीँ कतै मलाई राजाराम पोखरेल भनेर सम्बोधन गर्छन् त कतै राजा राजेन्द्र पौडेल पनि भन्छन्। हुन त पोखरेल र पौडेलको गोत्र पनि मिल्छ। यो कन्फ्युजन यतिसम्म मात्रै रहेन। बिहेपछि मेरो श्रीमतीको साथीहरूले कुरा गरेछन्। पहिलो साथी, ओए रेणु तैँले कोसँग बिहे गरेको? अर्को साथीले जवाब दिएछिन्, कलाकार राजा राजेन्द्रसँग। पहिलो साथीले भनेछिन्, त्यस्तो बुढोसँग? अरू बेला झुक्केको त ठिकै लाग्छ, तर फेसबुकमा त्यही नाम हुन्छ, त्यही नाममा क्लिक गरेर म्यासेज पठाउँछन्, के छ राजारामजी? खासमा मान्छेहरूलाई राजामा राजेन्द्र जोडिन्छ भन्ने नै लाग्दैन, राजामा राम नै हुन्छ भन्ने बुझाइ छ। राजा राजेन्द्र पोखरेलको भनाइ हो यो। अब राजेश हमाल र शीतल केसीको चर्चा गरौँ। शीतल केसीलाई नक्कली राजेश हमाल नै भनेर चिनिन्छ। उनीहरूको हेयरस्टाइल, अनुहार, विशेष गरी आँखा, नाक र मुख पनि उस्तै उस्तै देखिन्छ। उनीहरूको हाइट पनि झन्डै उस्तै छ र दुवै पाखुरा बटारिएका मस्कुलर देखिन्छन्। बोल्दा समेत दुवैजना घाँटी फुलाएर धोत्रै स्वरमा बोल्छन्। चाहे गुन्डासँग झगडा होस् या प्रेमिकासँगको प्रेम, दुवैजना दुरुस्तै गर्छन्। नाच्नमा दुवै कलाकार कमजोर छन्। नक्कली राजेश हमाल भन्दा शीतल हैरान नभएर सन्तुष्ट छन् कि भन्ने बुझिन्छ, किनभने राजेश हमालसँग मिल्दो हेयरस्टाइल बदल्न मिल्ने हुँदा पनि उनले बदलेका छैनन् र डायलग बोल्दा समेत कनेरै भए पनि राजेश हमाल जस्तै बनाउने कोसिस गर्छन्। हल्ला केसम्म छ भने बागमती चलचित्रका सुटिङका क्रममा दक्षिण भारतीय निर्देशकले राजेश हमालको ढिलो गर्ने बानीबाट वाक्क भएर बानी नसुधारे मेकअप म्यानलाई अलिकति दुःख दिएर भए पनि राजेश बनाएर शीतल केसीलाई खेलाउने धम्की दिएका थिए अरे।
यो कतिको साँचो हो पुष्टि हुन बाँकी छ, तर यति हो कि राजेश र शीतल ठ्याक्कै उस्तै देखिन्छन्, एउटा कलिलो देखिन्छन्, अर्को अलिकति छिपिएको देखिन्छ। अब कमल के छेत्री र कमल खत्रीको कुरा गरौँ। गायक कमल कुमार छेत्री र अर्का गायक कमल खत्री एकअर्काको नाममा फ्यानहरू झुकिएका कारण हैरान छन्। केही समय अगाडि मात्रै कमल के छेत्रीले कमल खत्री र उनको नाममा धेरै झुकिने गरेको जानकारी दिएका थिए। उनले भनेका छन्, मलाई बोलाएको कार्यक्रममा कमल खत्रीको गीत गाउन लगाउनुहुन्छ, त्यस्तै कमललाई बोलाएको कार्यक्रममा मेरो गीत गाउन लगाउनुहुन्छ। एकपटक विदेशको एक कार्यक्रममा कमल खत्रीलाई I love you भन्ने गीत गाउन है भनेर चाहिँ अनुरोध आएछ। पछि म कमल खत्री हुँ, छेत्री होइन भनेर चाहिँ कमलले बुझाएछन्। यो कुरा कमलले मलाई सेयर गरेका थिए। यो कमल के छेत्रीको कुरा हो। अब चर्चा आस्था बी र आस्था राउतको। गायिका आस्था बी र आस्था राउतमा पनि मानिसहरू झुक्किने गरेका छन्। यी दुवैलाई बोल्ड आवाजका कारण चिनिन्छ। आस्था बीले पप गायनमा आफ्नो परिचय बनाएकी छिन् भने आस्था राउतले पपका साथै पार्श्व गायनमा परिचय बनाएकी छिन्। आस्था बी आफ्नो शौकको लागि एल्बम निकाल्छिन् भने आस्था राउत एक व्यावसायिक गायिका नै बनिसकेकी छिन्। अब चर्चा शिशिर भण्डारी, गौरव पहाडी र निरज बरालको। अभिनेता शिशिर भण्डारी पनि अनुहार मिल्दा धेरै पटक समस्यामा परेका छन्। उनको नाम थाहा नपाउनेले उनलाई अभिनेता निरज बरालको भाइ भन्ठान्छन् भने कतिले उनलाई निरजै भन्छन्। एकपटक त शिशिरका बुवा समेत निरजको तस्बिर देख्दा आफ्नै छोराको फिल्म भनेर झुकिएर चलचित्र स्टुपिड मन हेरेका थिए अरे। त्यसै शिशिरलाई धेरैले अभिनेता गौरव पहाडीसँग पनि दाज्ने गरेको पाइन्छ। गौरव खेलेको फिल्मको श्रेय शिशिरले पाउने र शिशिरको कार्यक्रमको श्रेय गौरवले पाएको जानकारी शिशिरले फर्सी नेटवर्कलाई दिएका छन्। अब निशा देसार र निशा सुनारको चर्चा। गायिका द्वय निशा देसार र निशा सुनारमा पनि मानिसहरू झुक्किने गरेका छन्। नाम र थर दुवै झन्डै उस्तै भएका कारण उनीहरूबीच फरक छुट्याउन धेरैलाई मुस्किलै परेको छ। निशा देसार सुगम सङ्गीतमा सक्रिय छिन् भने निशा सुनार लोकगीत र मोडलिङमा सक्रिय छिन्। यी कलाकार बाहेक नायिका नम्रता श्रेष्ठ, नम्रता सापकोटा, गाँठोकी अभिनेत्री नम्रता श्रेष्ठ, सङ्गीतकार कालीप्रसाद बास्कोटा र गीतकार कालीप्रसाद रिजाल, अभिनेता तथा विजय सुरज सिंह ठकुरी र गायक सुरज साई ठकुरी, निर्देशक दयाराम दाहाल र गीतकार पत्रकार दयाराम पाण्डे, सङ्गीतकार अर्जुन पोखरेल र भिडियो सम्पादक अर्जुन पोखरेल, आरजे सबिना कार्की र गायिका सबिना कार्की, त्यस्तै नायिका सबिना कार्की, त्यस्तै निर्माता सुशील पोखरेल, कलाकार सुशील पोखरेल, यी चलचित्रकर्मी र चाहिँ कलाकर्मीहरूसँग चाहिँ मानिसहरू झुक्किने गरेको पाइन्छ।